विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो देश सबै जातको फुलबारी भनिए पनि धेरै फूलहरू फुलेका छैनन्। घाम, पानी र असिना खपेर कतै फुलिहाले पनि यी फूलहरू अछुतको अछुतै छन्। मेरो बस्तीमा सार्कीले चिटेको मन्दिर छ। मन्दिरभित्र कामीले कुदेको मूर्ति छ। दमिनीले सिएको चदुवा छ, डोमले बुनेको डालोभरि फूल छ। तर यो मन्दिर पूर्ण पार्ने ती कर्मीलाई प्रवेश छैन। त्यसैले यो देश सबैको फुलबारी हुन सकेको छैन, सबैको मन छुन सकेको छैन। त्यसैले यो देश सबैको हाँसो हाँस्न र सबैको आँसु रुन सकेको छैन। त्यसैले यो देशको खुसी र व्यथाले सबैको मन छुन सकेको छैन। यो देश सबैको फुलबारी भए त कमैयाको सिरानीमा केही धुर लालपूर्जा फुल्नु पर्ने हो, हलियाको हत्केलामा अलिकति मोयानी फुल्नु पर्ने हो। खोइ त त्यस्तो फुल कतै पनि देखिएन। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो देशलाई सबैको फुलबारी भन्नेहरूसित फूलहरूको प्रश्न छ। दमिनी, कमिनी र सर्किनी डोमिनहरूका नाकमा फुली फुलाउने रहर के कतै फुलेका छन्? फुलेका छन् भने भन, म त्यो फूल टिपेर दलितहरूलाई दिन्छु र भन्छु, भाइ बहिनीहरू, अबदेखि आफूलाई दलित नभन।